सँग छुट्टिन्छु ल, फेरि भोलि। ल, हाम्रोमा त पानी परिरहेछ भाइ। धुलोले अति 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 प्रदूषण ल्याएको थियो। अब बल्ल अलिकति सफा हुन्छ होला भन्ने आशा। चराचुरुङ्गीहरू च्याइँ च्याइँ चुइँ चुइँ गर्थ्यो बिचरा यो रुखमा, कता गयो होला है? उता कता कता गर्दैछन् घरको दुलो दुलोमा बसेर। चराचुरुङ्गीहरू दुःख पाए। पानी पर्यो, पानी पर्यो, आज त सफा हुन्छ है। ल, यस्तो पानीमा लुगा धोएर, मैले हिजो लुगा धोएर पानीले सबै घर भरिराख्नु परेछ। फेरि आज धोएछन् यहाँ। यस्तो उम्रेको थियो क्या बिचरा। अब यिनीहरूलाई आनन्द हुने भयो, पानी पर्यो, अब बढ्छन् यिनीहरू। पानी नभएर कस्तो दुःख पाथे, पानी परेर रमाइलो भएछ आज त। यस्तो यस्तो सबै बोट बिरुवाहरूलाई आनन्द। आकाशबाट आएको पानी मलिलो पानी भन्छन्। नमस्कार, स्वागत छ मेरो आमा भ्लगमा है। आज म नयाँ भ्लग लिएर आउँदैछु, आउनुहोला हजुरहरू पनि है। आज मैले सुरु गरेको छु। पानी परेको छ, अँध्यारो भएको छ कोठाहरू सबै है। यस्तो यस्तो छ, अँध्यारो अँध्यारो, पानी परे झमझम पानी परिरहेको छ बाहिर, चिसो भएको छ है। त्यसैले आज तातो तातो गरेर भित्रभित्रै बस्नुपर्छ है त। अब के के हुन्छ हेर्दै जाऊँ त। यस्तो पाक्दैछ है आलु केराउको। यस्तो कसैले कतिपयले त खानु नै भएको छैन होला है, कतै कतै त कति मिठो हुन्छ केराउको मुन्टो। मोही सिंहनरीको काइँली भरेनीले ल्याइदिएको है, यस्तो मिठो छ। योसँग त मैले 4 बोतल खाइसकेँ कि त्यो घरको गोरस। अहिले त कहाँबाट कहाँबाट यस्तो मेसो मिलेर है, कस्तो मिठो रहेछ कि गोरस पनि। मेरो खाना रेडी भयो, टमाटरको अचार र मुलाको अचार, टमाटरको चटनी, मुलाको अचार। यो कालो कालो के होला भन्नु होला है, ऊ हो ज्वानो मेथी पनि फ्राई गरेको थिएँ कि मैले चटनीमा, त्यही भएर। अनि मैले सुरु गरेँ है खानालाई। आज एकदमै पानी परिरहेछ, चिसो भएको छ, त्यसैले ढिलो खाना सुरु गरेको हो है त। ल, झ्याम झ्याम हिजोदेखि पानी परेर अहिले भर्खर यत्तिको खुलेछ। कस्तो राम्रो हरियाली देखिएको छ है। राम्रो देखिएको छ, कोही ठाउँ घाम लागेको, कोही ठाउँ कुहिरो लागेको। केरा फलेको यस्तो खाम खाम लाग्ने छ है। बिहानभरि दिनभरि पानी परेर भर्खर यसो घाम लागेको बेला हिँडिहालौँ त भनेर हिँडेको, धौ भयो।
है। यस्तो राम्रो ठाउँ छ कि हिँड्न सके त हिँड्नलाई गाह्रो। यस्तो हिँड्न गाह्रो भयो, हिँड्न गाह्रो भयो, गाह्रो गाह्रो गाह्रो। बिउरा फुल्यो। यस्तो पाखा पखेरामा यस्तो घर, कस्तो नराम्रो घर बनाएर बसेको छ। छि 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 छि। काले कसलाई देखेर पुगेको? काले, ए काले, काले, भ्याउ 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 चाहिँ कस्तो सफा देखिएछ है। लुगा धोएको हो, पानी परेर बिजोग भएर यहाँ लड्ड बड्ड पार्दै राख्दै गरेको छु, अलिअलि सुकोस् भनेर के यस्तो हावाले। अनि चिसो भएर त हिजो धोएको हो, अनि त पुरै चिसै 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 भएर कोही त्यहाँ आउन झुन्डाएको छु है, कोही त्यहाँ आउन राखेको छु, कोही फेरि त्यो ढोकाउन झुन्डाएको छु। यस्तो बिजोग पो भएको छ त मेरो आज लुगा धोएको बर्बाद भयो, के गर्ने है साथी हो। यस्तो गरेर खाना पल्केर है, गोरसमा मुसेर के ढेँडो कति मिठो हुन्छ र। चियासँग सेलरोटी तताएर खानु पर्यो, सेलरोटी खान पर्यो। चिया बनाइसकेँ, रोटी तताउँदैछु है। ल आज मेरो नयाँ भिडियो टक्कन टुक्कुन अलिअलि भयो, अनि मिलाएर हेर्नुहोला। मेरो सधैँ हेर्ने डेली भ्लग हेर्दै गर्नुहोला है, माया गर्नुहोला आमालाई भन्दै आजलाई म तपाईँहरूसँग छुट्टिन्छु ल, फेरि भोलि भेटौँला ल, बाई बाई, गुड नाइट।